हिजोको माले आजको एमाले अब ओलीकै कारण झालेमाले हुने पक्का देखिन्छ। एमालेका अध्यक्ष केपी शर्मा ओली, ओलीको दम्भ, अहंकार, घमण्ड र स्वेच्छाचारिताले नेपालको सबैभन्दा ठूलो कम्युनिस्ट पार्टी एमाले पुनः एकपटक विभाजनको सङ्घारमा पुगेको छ। पार्टीभित्र छर्लङ्ग रूपमा दुई धार देखिएको छ, विद्या र ओली धार। पार्टीभित्र गुट धार वैचारिक मतभेद हुनु स्वाभाविक भए पनि वर्तमान एमाले अध्यक्ष केपी शर्मा ओलीले विधानै संशोधन गरेर आफू पुनः अध्यक्षमा ह्याट्रिक गर्न विधान नै संशोधन गरी आफूले प्रस्ताव गरेको दुई कार्यकाल र 70 वर्षीय उमेर हद हटाएका छन्, जसले एमालेमा तानाशाही लादिएको विश्लेषण हुने गरेको छ। आफू बाहेक अरूलाई आफू समान नस्वीकार्ने ओलीले गत असार 14 गते नेपाली राजनीतिमा पुनः फर्किएको घोषणा गरेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरणमा रोक लगाएर विद्याको एमाले राजनीतिदेखि नै बन्देज लगाउन खोजेका छन्, जसले गर्दा एमाले भित्र बाहिर देखिने गरेर ओली विद्या मतभेद चुलिएको छ। सुरुका दिनहरूमा खुलेर विद्याको पक्षमा बोले पनि हाल ओलीको कारबाहीको डरका कारण एमाले नेताहरू ओलीकै पक्षमा उभिन थालेका छन्। एमाले भनेको ओली, ओली भनेको एमाले, एमालेमा ओली जीवित रहेसम्म ओलीको विकल्प खोज्नु भनेको भीम रावल र वामदेव हुनु हो भन्ने पाठ राजनीतिमा पुनरागमन गर्न खोजेकी विद्या भण्डारीलाई ओलीले मज्जैसँग पढाएका छन्। ओलीले दशौं महाधिवेशन प्रतिनिधिले मात्र भदौमा हुने विधान महाधिवेशनमा भाग लिन पाउने संशोधन विधान प्रस्ताव गर्दा विधान महाधिवेशनमा विद्यादेवी भण्डारीको बाटो बन्द भएको छ। एमाले उपाध्यक्ष एवं विधान संशोधन समितिका संयोजक विष्णु प्रसाद पौडेलले पेश गरेको विधान संशोधन प्रस्तावमा पोलिट ब्युरो बैठकमा 19 सदस्यीय पदाधिकारीलाई 15 जनामा झार्न प्रस्ताव गरिएको छ, जसमा वरिष्ठ उपाध्यक्ष पद हटाएर अध्यक्ष, महासचिव र उपमहासचिव 1, उपाध्यक्ष 5 र सचिव 7 जनाको प्रस्ताव गरिएको छ। केन्द्रीय कमिटी पनि 251 सदस्यीयमा सीमित बनाउने गरी प्रस्ताव पेश भएको छ। पोलिट ब्युरो अब 83 सदस्यमा झारिने भएको छ। सचिवालयको व्यवस्था हटाएर 15 सदस्यीय पदाधिकारीलाई नै स्थायी कमिटी मान्ने प्रस्ताव पारित गरिएको छ। 70 वर्षीय उमेर हद र दुई कार्यकालको व्यवस्था पनि हटाइएको छ। महासचिव पोखरेल सहितका निकटका नेताहरूले विधान संशोधनले नेतृत्वमा अनुशासनहीनता र पार्टी संस्थागतमा एकरूपता खण्डित भएको आरोप लगाएका छन्। एमालेका नेताहरूले ओलीको शैली पार्टीको डेमोक्रेसीमा बाधक भएको समेत गुनासो गरेका छन्। चीन भ्रमण गरेपछि देशका विभिन्न क्षेत्रमा पुगी नेता कार्यकर्ताहरूसँग भेटघाट तथा संवाद गरेर पार्टी पुनरागमन निर्णय गरेकी पूर्व राष्ट्रपति भण्डारीको पहिलो गाँसमै ढुङ्गा लागेको छ। भण्डारीले पार्टी सदस्य नवीकरण गरेको भने पनि सो नवीकरण गर्ने नगर्ने सिङ्गो व्यवस्था र एमाले पार्टीको विषय हुँदा केन्द्रीय कमिटीको छलफलपछि मात्र अगाडि बढ्ने एमाले बताएको छ। भण्डारीको पक्षमा रहेका नेताहरू ईश्वर पोखरेल, युवराज गेवाली, विष्णु पौडेलले विधानबाट उमेर र दोहोरो कार्यकालको प्रतिबन्ध कार्यान्वयन गर्न दबाब दिइरहेका छन्। अन्य नेताहरू महासचिव शङ्कर पोखरेल र प्रदेश नेताहरू प्रस्तावमा सुधार होइन भविष्यको आवश्यकतालाई ध्यान दिँदै विधान लचिलो बनाउनु पर्ने आवश्यकताका आधारमा संशोधन गर्ने पक्षमा छन्। विद्यादेवी भण्डारीले नेपाली राजनीतिमा उदय भएसँगै आफ्नो श्रीमान मदन भण्डारीको हत्यारासम्म पुग्न सक्ने र त्यो रहस्य खुल्ने भएका कारण ओलीले विद्यादेवी भण्डारीलाई नेपाली राजनीतिमा आउन दिन नचाहेको राजनीतिक विश्लेषकहरूको तर्क छ। सातौं महाधिवेशनमा ओलीकै संयोजकत्वमा बहुपदीय प्रणाली र आन्तरिक प्रतिस्पर्धाको माग जोडतोडले उठाएका थिए। ओलीले आजीवनसम्म पदमा हुने आश्वस्त प्रतिस्पर्धा हुने भन्दै दुई कार्यकाल र उमेर हदको विषय उठाएका थिए, जुन हाल तल वडा तहदेखि माथि केन्द्रसम्म लागू भएको थियो, जसका कारण नौं महाधिवेशनबाट साहना प्रधान, भरतमान अधिकारी र शीतला सिंह उमेर हद र दुई कार्यकालकै कारण सक्रिय राजनीतिदेखि स्वैच्छिक अवकाश लिएका थिए। तर हाल ओलीले आफैले प्रस्ताव गरेको दुई कार्यकाल र 70 वर्षीय उमेर हद म्याद खारेज गर्ने प्रस्ताव अघि सारेका छन्, जसले आफैले गरेको प्रस्ताव उल्ट्याउने रणनीतिमा ओली देखिन्छन्। अरूलाई लाग्ने नियम आफूमाथि आउँदा भने संशोधनको नीति ओलीले अवलम्बन गरेका छन्, जसले पुनः एमालेमा टीके प्रथा मौलाउने देखिन्छ। 11औं महाधिवेशनमा पनि अब ओली नै सर्वैसर्वा हुने पक्का देखिन्छ। सिद्धान्त विचारभन्दा माथि व्यक्ति हाबी हुने सम्भावना बढेर गएको छ। हिजोको माले आजको एमाले अब ओलीकै कारण झालेमाले हुने पक्का देखिन्छ।